भुपेन्द्र आफ्नो गर्लफ्रेन्डसँग होटेलको रुममा बसिरहेका थिए। त्यति नै बेला सुकुमाया टुप्लुकै त्यही रुममा पुगेपछि भुपेन्द्रको उड्यो होस। टोकलेले आफ्नी बहिनी भुन्टीलाई उपचार गर्न लिएर कता गए भन्ने कुराको कसैलाई टुङ्गै भएन। आफ्नी बहिनी त्यो हालतमा देखेपछि ससुराली घरमा सौतेनी सासूको व्यवहार सहन नसकेर टोकलेले आफ्नी बहिनी भुन्टी लिएर ससुराली घरै छोडेर हिँडेका छन्। उता लेखिएको लेटर हेर्दै पूर्णिमा भने आँखाभरि आँसु बनाउँदै भक्कानिँदै रोइरहेकी थिइन्। त्यति नै बेला सुकुमाया र भुपेन्द्र भने टुप्लुकै त्यहाँ पुग्छन् र केही सान्त्वना भने दिइरहेकी हुन्छन् सुकुमायाले। र यता भुपेन्द्रकी आमा र बहिनी अनि भाइ भने विभिन्न कुरा काटिरहेका हुन्छन् बिचरी भुन्टीकै। तर पनि भुपेन्द्र भने अब बल्ल छुटकारा पाए, धन्न त्यसको दाइले कहाँ लगेछ भन्दै गाडीमा एक्लै सम्झिँदै हिँडिरहेका हुन्छन्। त्यति नै बेला आफ्नो गर्लफ्रेन्डको याद आउँछ र गर्लफ्रेन्डलाई फोन गरेर बोलाउँछन् र आफ्नो गाडीमा लिएर साथीको होटलमा लिएर गएका हुन्छन्। साथीको होटलमा रमाइला कुराकानी साथसाथै विभिन्न कुरा सोचेर पुगेका थिए। ती महिला पनि डराउँदै डराउँदै भुपेन्द्रसँग त्यो होटलको कोठासम्म पुगेकी थिइन्। तर उनीहरू बीचमा माया प्रेमका कुराहरू सुरु हुन मात्र आँटेका थिए। त्यति नै बेला ढोकामा ढकढक गरेको आवाज आएपछि भुपेन्द्रले आफ्नी गर्लफ्रेन्डलाई छोडेर ढोका खोल्न पुग्छन्। तर ढोका खोल्न पुग्दा सुकुमायालाई देखेपछि भुपेन्द्रको होसै उड्छ। त्यसपछि के भयो होला त, अब के हुन्छ होला त, त्यो थाहा पाउन भने अर्को भिडियो हेर्नुपर्ने हुन्छ।